गुड मर्निङ, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र त्यसै गरी www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ श्रोता। र अब यसको क्रममा भने अवश्य पनि कार्यक्रम ग्ल्यामर एन्ड गफको पालो भएको छ, जुन कार्यक्रमलाई हामीले एउटा थिमेटिक प्रोग्रामको रूपमा लिएका छौँ अथवा म्युजिक एज अ ग्ल्यामर। त्यसैले रेडियोको सबैभन्दा सर्वश्रेष्ठ विषय हो म्युजिक र म्युजिक सँगसँगैको ग्ल्यामर हाम्रा स्रष्टाहरूले राख्दै आएका छन् र विभिन्न नेपाली साङ्गीतिक क्षेत्रका कनिष्ठदेखि लिएर वरिष्ठ स्रष्टासँगको अन्तरङ्ग प्रस्तुत गर्ने क्रममा आज पनि बडो ह्यापनिङ एकजना गायिकाका साथमा उपस्थित भइसकेको छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै 20 years down the lane, HEM HEM, H for headphone, E for eloquence and M for microphone। र यही 20 वर्ष हेडफोन र माइक्रोफोनको तादात्म्यतामा जुन एउटा इलोक्वेन्स अथवा वाचन कलाभित्र स्रष्टासँग आबद्ध रहेँ र यसको क्रममा भने अब आज विशेष त मैले उहाँलाई परिचय दिनुपर्दा नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो असीम र गहिरो साधना र कला बोकेर आफ्नै शैली पहिचान बोकेर पनि आफ्नै साधना र आफूभित्रैको पेसमा त्यो रेसमा बिस्तारै आफ्नो स्वर र गायनको अमेजिङ जादु छर्दै आएकी गायिका आज हामीसँग हुनुहुन्छ श्रोता। र निकै डिसेन्ट र क्लासिकल छविका क्वायट हामी भन्छौँ, कहिलेकाहीँ नोइजी हुन्छ गीत सङ्गीतहरू, त्यो क्वायट र सुगम आधुनिक छविका नेपाली गीतहरूलाई आफ्नो इन्डियन क्लासिकल अन्दाजमा श्रोतालाई सुनाउँदै भित्रभित्रै शालीन श्रोताको मन जित्दै आएकी गायिका तथा भारतका दार्जिलिङ र वेस्ट बेङ्गलका भूभागहरूमा प्रतिस्पर्धात्मक जुन यो रियालिटी सोजमा पनि जित हासिल गर्दै प्रवासी नेपाली भाषी भारतीय अब्बल गायिकाका रूपमा समेत प्रतिष्ठा प्राप्त गरेकी गायिका बानिका प्रधान हामीसँग आज हुनुहुन्छ। त बानिका प्रधानको बारेमा यति नै परिचयले त सायद पुग्दैन, तर पनि हामीले नेपाली साङ्गीतिक क्षेत्रमा एज अ मिडिया पर्सन मैले पनि भन्नुपर्दाखेरि त्यति धेरै लामो समय पनि भइसकेको छैन उनको आगमनको। भनौँ हालै मात्र केही एल्बमका साथमा देखा परेकी बानिका प्रधानलाई यहाँ निम्त्याउनुमा वास्तवमा एउटा गजबको त्यो भनौँ एक प्रकारको फेसिनेटिङ भोकलबाट स्वयं म पनि प्रभावित भएको हुँ र यस अर्थमा पनि उहाँ हाम्रो हट सिटमा हुनुहुन्छ, एउटा गजबको कुरा मान्नुपर्छ श्रोता। र स्वयं अब नेपाली साङ्गीतिक क्षेत्रका विभिन्न स्रष्टाहरू सायद त्यो कोही नछुटेको हुनुपर्छ, मूलधारका स्रष्टाहरू, उहाँहरूको जुन बायोग्राफी मैले सङ्कलन गर्दै आएको छु त्यसमा एउटा दायराभित्रमा बानिका प्रधानलाई पनि मैले लिनुपर्ने भयो उनको त्यो करिज्मेटिक भोकललाई लिएर। त यस अर्थमा पनि आज बानिका प्रधान मसँग हुनुहुन्छ र बानिका प्रधानको अब भनौँ उमेरकै सिलसिलामा उहाँले करिब 31-32 वर्षको उमेरमा धेरै अचिभमेन्ट हासिल गरेको मान्छु म, किनकि उहाँको जन्म भने यो लङ भ्यू टी स्टेट खरसाङ दार्जिलिङमा भएको हो र त्यसै गरी उहाँले मास्टर्स इन हिस्ट्री अथवा इतिहासमा मास्टर्स गर्नुभयो, तर यता बिम्युज गर्नुभयो इन्डियन क्लासिकल भोकलमा। यस अर्थमा पनि उहाँको पढाइ पनि निकै राम्रो छ यो साङ्गीतिक क्षेत्रमा। र त्यसै गरी उहाँले 8 वर्षको उमेरदेखि नै विभिन्न गीतहरू गाएर मन्त्रमुग्ध बनाएर विभिन्न पुरस्कारहरू पनि प्राप्त गर्दै आउनुभएको हो। यस अर्थमा बाल्यकालदेखि नै यो क्षेत्रमा निरन्तर लागि परेकी गायिका आफ्नै अन्दाजमा आफ्नै पेसमा मैले भनिहालेँ उहाँ अगाडि अनवरत बढिरहनु भएको छ। पहिलोचोटि उहाँको टर्निङ पोइन्ट हिमालयन आइडल 2005बाट भयो, जुन हामी विभिन्न आजभोलि पनि टिभी रियालिटी सो हेर्छौँ। हिमालयन आइडल 2005मा उहाँले विनरको त्यो ताज पहिरिसकेपछि क्रमशः उहाँले भोइस अफ बेङ्गल यो खोज 2013 कोलकातामा भएको थियो र त्यहाँ पनि उहाँले यो खिताब जित्नुभयो अथवा यो जुन क्राउन लगाउनु भयो। र त्यसपछि भने उहाँका एल्बमहरू आए। पहिलो त अब आफू नै रियालिटी सोमा बाजी मारेकी गायिकाको रूपमा हिमालयन आइडल आयो, सोलो एल्बम। सेकेन्ड एल्बम मायालु आभास, यो थियो भने हाम्रा अग्रज वरिष्ठ सञ्चारकर्मी तथा उहाँका त अनेकन अवतार छन् फेरि, उहाँ इङ्ग्लिस न्युज रिडर पनि हुनुहुन्छ, प्राध्यापक पनि हुनुहुन्छ, मेरा अग्रज दाजु पनि हुनुहुन्छ। हामीभन्दा उद्घोषण क्षेत्रमा पनि निकै भनौँ न अग्रजका रूपमा म लिन्छु, सम्मानका रूपमा लिन्छु रबिन शर्मा अथवा राजेन्द्र शर्माको नामले न्युज पढ्नुहुन्थ्यो उहाँ। त त्यस्ता व्यक्तिसँग उहाँले गीत गाउनुभयो। त उहाँको गीत गाइसकेपछि मायालु आभास एल्बम रबिन शर्माद्वारा गाइएको उहाँहरूको युगल जोडीको प्रयास हो, जसमा एउटा नाम हामीले अचानक सुन्यौँ जुन नाम त्यस्तै किसिमको सुदिङ गीतको लागि पर्फेक्ट थियो र त्यो नाम हो शब्द र सङ्गीतकारका रूपमा पुष्कर पराजुलीको। त अब पुष्कर पराजुलीद्वारा शब्द रचिएको र सङ्गीत दिएको यो गजबको एल्बम भयो मायालु आभास, जसमा साथ दिएकी थिइन् बानिकाले नै। र त्यसै गरी रिबर्थ उनको तेस्रो एल्बमका रूपमा, चौथो एल्बम कन्फेसन भजन एल्बमका रूपमा थियो यो। भजन गाउनु भनेको त्यसै पनि क्लासिकल भोकलमा पोख्त हुने व्यक्तिले गाउन सक्ने कुरा हो, अन्दाज दिन सक्ने कुरा हो। र रेकर्डेड गीतहरूमध्येमा 200 भन्दा बढी विभिन्न ल्याङ्ग्वेजका गीतहरू अथवा भाषाभाषीका गीतहरू उहाँले गाउँदै आउनुभएको छ। र रहर र भजन एल्बमका रूपमा जुन उहाँले अझ पनि जुन बजारमा ल्याउने प्रयास गर्नुभएको छ, त्यसको क्रममा भने अब हामी उहाँको अचिभमेन्ट, उहाँको नेपाली गीत सङ्गीत गाउने अन्दाज, त्यो शैली र उहाँका विभिन्न यस क्षेत्रमा घटेका पेरिफेरी अन्तर्गत हामी कुराकानी गर्नेछौँ। सबभन्दा पहिले त म स्वागत गर्न चाहन्छु Banika Pradhan, welcome to my show. मेरो कार्यक्रममा धेरै धेरै स्वागत छ यहाँलाई।
Thank you so much भाइ। अनि सम्पूर्ण श्रोताहरूलाई पनि गुड मर्निङ अनि हार्दिक नमस्कार भन्न चाहन्छु।
हजुर, त अब मैले यहाँनिर क्या गजब लाग्छ बानिका, कुराकानी गर्नुपर्दा सबभन्दा पहिले अब बानिका प्रधान नो डाउट कि इनबर्न ट्यालेन्टेडका रूपमा मैले हेरेँ र मेरो अध्ययनमा होइन, किनकि अब तपाईँको प्रोफाइल अनुसार तपाईँले 8 वर्षको बाल्यकालदेखि नै गीत गाउन सुरु गर्नुभयो है।
हजुर हजुर हजुर
र भन्नाले तपाईँ जन्मनुभयो खरसाङ दार्जिलिङ भारतमा, भनेपछि त्यो बाल्यावस्थामा तपाईँले आफ्नै जन्मस्थान दार्जिलिङकै सेरोफेरोमा गीत गाउनुभयो होइन, र थुप्रै पुरस्कारहरू पनि पाउनुभयो।
हजुर हजुर हजुर
ल एकपल्ट त्यो फ्ल्यासब्याक स्टोरी सर्टमा मलाई सुनाउनुहोस् न, अथवा श्रोतालाई अन बिहाफ होइन, कि बानिका प्रधानले सानैबाट गीत गाएर कुन परिवेशमा के कस्ता गीतहरू कसरी प्रेजेन्ट गरेर के कस्तो अवार्ड पाउनुहुन्थ्यो, त्यो एक प्रकारको चाइल्डिस तपाईँको बिहेभियरमा जाउँ न।
हजुर। मेरो चाहिँ मैले मेन्सन गरिहालेको थिएँ होइन, 8 वर्षको उमेरदेखि मेरो सुरु भएको हो। मैले भजन गाउँदै गर्दाखेरि त्यो बेला चाहिँ श्री सत्य साई समितिको बाल विकास क्लास हुन्थ्यो होइन, एभ्री स्याटरडे। अनि त्यहाँ भजनहरू सिकाइन्थ्यो। अनि सायद अब सानैदेखिको त्यो सुर म भित्र भएकोले गर्दा होला मैले त्यो भजनहरू इजिली नै टिपिहाल्थेँ होइन।
Sure sure,
अनि त्यो भजन गाएको सुन्दाखेरि नै मेरो दाई है, उहाँले एक्सप्लोर गर्नुभयो कि मेरो भोइस एकदमै राम्रो छ भनेर।
right,
अनि त्यसपछि मैले स्कुलको टिचर्स डेमा है फर्स्ट टाइम 8 वर्षको उमेरमा मैले पर्फर्म गरेको। अनि त्यसपछि चाहिँ मेरो यो म्युजिकल लाइफ होइन, करियर सुरु भयो भनौँ न। त्यसपछि 2097मा मैले भजन कम्पिटिसन, डिस्ट्रिक्ट साई भजन कम्पिटिसनको विनर हो म होइन।
right, दार्जिलिङमा।
त्यसरी नै 90, हजुर दार्जिलिङमा। अनि त्यसरी नै 99मा आएर त्यतिखेर म फर्स्ट इयर जोइन गरेको थिएँ भर्खर भोकलमा है, क्लासिकल, इन्डियन क्लासिकल भोकलमा। अनि त्यसमा हजुर
कुन कलेज थियो त्यो? कुन कलेज बी म्युज गर्नुभयो तपाईँले, कुन कलेजबाट?
हजुर, त्यो चाहिँ गीतिकुञ्ज सङ्गीत महाविद्यालय खरसाङ है, मेरो गुरुजी गोविन्द सिंह घतानी हुनुहुन्छ।
ए हो, ओके ओके, गुरुजी, हजुर,
अनि त्यो क्लासिकल कम्पिटिसनमा, डिस्ट्रिक्टको क्लासिकल कम्पिटिसनमा पनि म सेकेन्ड भएको थिएँ, join गरेको first इयरमै होइन।
great great great, right right.
त्यसपछि 2000मा सुरतरङ्ग भन्ने सिङ्गिङ कम्पिटिसन भएको थियो होइन, त्यसको पनि विनर हो। 2002मा डिस्ट्रिक्ट आधुनिक गीत प्रतियोगितामा पनि त्यसको फर्स्ट हो। त्यसपछि 2005 है मा हिमालयन आइडल, हजुर हजुर हजुर, त्यो चाहिँ हिमालयन आइडल विनर भएर एल्बम पनि निकालेको हो।
5मा तपाईँले एल्बमै निकाल्नु भएको छ होइन?
हजुर, त्यसरी नै हजुर क्रमशः मेरो अगाडि बढ्दै गयो।
भनेपछि आफूलाई थाहा भएसम्म आफू जन्मिने बित्तिकै के भयो के भयो के भयो, now you're singer होइन, सबै कुरामा अनायासै सफलता प्राप्त गर्दै गएँ।
हजुर, या हजुर हजुर
भनेपछि आज आएर फ्ल्यासब्याकमा I was born to be a singer अथवा I am a born to be a singer भन्ने जस्तो एउटा फिल हुन्छ नि होइन, म रहेछु, यो भगवान्ले मलाई यो कला दिएको रहेछ भनेर।
हुन्छ, हजुर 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 एकदमै
भनेपछि अब you're happy to be a singer होइन, आजको दिनमा जे पाउनु पर्थ्यो त्यो पाइयो, पाइरहेको छु भन्नाले सायद त्यसैले तपाईँले इन्डियन क्लासिकल भोकलमा यो बिम्युज स्नातक गर्नुभयो सानैबाटको सफलताले, र यो ब्याचलर्स डिग्रीको अध्ययन गरिसकेपछि तपाईँको टर्निङ पोइन्ट सुरु हुन्छ र त्यो सिङ्गिङ कम्पिटिसनबाट रियालिटी सो जस्तै थियो त्यो।
हजुर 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 पाइरहेको छु। हजुर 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 हजुर
मलाई जानकारी दिनुहोस् न, जुन 2005मा तपाईँले करिब अब आजभन्दा 12 वर्ष अगाडि कुरा गर्नुपर्छ, तपाईँ जुन विनर हुनुभयो त्यो हिमालयन आइडल, यो आइडलको बारेमा अलिकति भन्नुहोस् न, कस्तो कम्पिटिसन थियो र यो इन्डियन ल्याङ्ग्वेजको कम्पिटिसन हो यो?
हजुर हजुर हजुर। नै यो चाहिँ नेपाली ल्याङ्ग्वेजकै कम्पिटिसन थियो होइन। त्यो चाहिँ सिक्किमको एसके अडियो भिजन ले एउटा कम्पनी थियो त्यहाँ होइन, मार्केटिङ।
राइट, त्यहाँको मुख्यमन्त्री नै हुनुहुन्छ पवन चामलिङ आफै पनि गीतकार हुनुहुन्छ।
हजुर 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 हजुर। अनि त्यो कम्पनीले चाहिँ अर्गनाइज गरेको थियो whole North Bengal and Sikkim cover गरेर होइन।
Right,
करिब त्यसमा 1200भन्दा बेसी
oh my goodness,
कम्पिटिटर्सहरू थियो होइन। त्यसपछि म नेपाली गीत गाउनुपर्ने।
okay, Nepali गीत गाउनुपर्ने, राइट राइट राइट। भनेपछि गोर्खाल्यान्ड आन्दोलन आज चर्किरहेको छ आन्दोलन होइन, अब भाजपालाई भोट दिलाउन लाएर मोदी हराए भन्छन्, यताउता भन्छन्, त्यहाँ आज पनि आन्दोलन चर्किरहेको छ।
हजुर हजुर।
त्यो के छ तपाईँको विचार, यो के भइरहेको हो, केही कुरा बुझ्नु भएको छ यसमा?
डिपली नबुझे पनि तर अब यसो हेर्दाखेरि पनि है अर्को लाउन सकिन्छ। हामीलाई चाहिँ अलिकति नेपालीहरूलाई, त्यहाँको गोर्खाहरूलाई अलिकति नेग्लेक्ट गरिरहेको देखिन्छ होइन, त्यो चाहिँ मलाई लाग्छ। अनि त्यसमा अब हाम्रो नेताहरू पनि अलिकति ठिक भएन है। अहिले हाम्रो अझ आश्वासन दिने अनि अलिकति अब के भन्नु कम्प्रोमाइजमा गइहाल्ने है।
आश्वासन दिने होइन? हो
यो 86 लास्ट 86 को जुन चाहिँ आन्दोलन छ होइन, त्यहाँदेखि नै यस्तो भइरहेको छ होइन। त्यो मामलामा चाहिँ दार्जिलिङवासीहरू यति मेन अभागी नै मान्नुपर्छ।
हो हो हो, अभागी नै मान्नुपर्छ होइन?
यति मेहनत गरेर पनि, यति ट्यालेन्टेडहरू भएर पनि होइन, त्यसरी एकदमै सप्रेस भएर बस्नु परिरहेको छ, एकदमै दुःखको कुरा हो।
ओ यस, भनेपछि नेपाली भाषा अल्टिमेटली बानिकाको होइन त।
हजुर
अब यहाँ आएर अब नेपाली माटोमा जब तपाईँ आउनुभयो, बाई the way तपाईँले त्यो जुन बेलामा नि त्यो मेमोरीलाई अलिकति रिकल गर्नुहोस् न कि तपाईँले त्यो बेलामा रियालिटी सोको टपर भन्नाले अब राम्रो पर्फर्मेन्स कुनै एउटा हुन्छ, एउटा ज्यादै राम्रो कुन पर्फर्मेन्स दिनुभएको थियो, त्यहाँ गीत गाउनु भएको थियो?
हजुर हजुर।
So let's hear from you. यहाँनिर यसो विचार गर्नुहोस् त, तपाईँले के गीत गाउनु भएको थियो र जसले तपाईँलाई प्रथम बनायो
वेल, त्यहाँ थुप्रै गीतहरू गाएको थिएँ होइन।
हिमालयन आइडलमा चाहिँ?
हजुर, हिमालयन आइडलमा एउटा चाहिँ मैले रिकल गर्दाखेरि अहिले मलाई झट्टै याद आयो होइन, सावने झरी भन्ने है।
Please please go on. ल अलिकति सुनौँ न तपाईँको मेलिफ्लुअस भोकलबाट। Wow, mind blowing, amazing, incredible, चमत्कार गर्नुभयो तपाईँले पनि। तपाईँको त्यो मेलिफ्लुअस भोकलको सानो ट्रेलर अथवा कास्टिङ दिन पाएँ मैले। फर्स्ट अफ अल अब let me clear है, मलाई एउटा स्पष्ट पार्न दिनुहोस् कि how and why you are here in my program, यो कुरा गरौँ एकछिन होइन।
Thank you. हजुर
तपाईँ किन र कसरी यो नेपाली साङ्गीतिक क्षेत्रका स्रष्टाहरूसँगको बेग्ला बेग्लै अन्तरङ्ग लिने यो कार्यक्रममा होइन, चिरपरिचित कार्यक्रम हो, यो निकै पुरानो स्थापना कालदेखिको कार्यक्रम हो र यो ग्ल्याम एन्ड गफमा एज अ गेस्ट यो म्युजिकल चेयरमा भनौँ होइन, तपाईँ सर्वप्रथम जसरी आउनुभयो यहाँ तपाईँको इन्भिटेसन भयो र म सर्वप्रथम त श्रोतालाई र सङ्गीत अनुरागीलाई भन्छु, एन्ड the reason is कि I was really fascinated by यो भोकल।
हजुर,
एउटा कस्तो छ भने धेरै पछि नेपाली महिला गायिकाको स्वरमा म पनि स्वयं अलिकति इम्प्रेस्ड भएँ।
thank you so much. हजुर
रबिन शर्मा दाईसँग गाएपछि त अब उहाँ त हाम्रो अग्रज, झन् मजा आयो होइन। एज एन आरजे अब हामी सधैँ रेडियोमा एकदमै नयाँ नयाँ पृथक किसिमका स्वरहरू भएका लागि दिन्छौँ प्लेटफर्म, जसमा तपाईँले पाउनुभएको थियो हट सटमा।
हजुर हजुर।
सो that hot सटको कुरा गर्दा कति भयो, it has been 4-5 months, थुप्रै भयो है, कति भयो?
It's been one year, one year भयो भइसक्यो।
1 year हो, भयो लगभग। त्यो बेला हामीले कुरा गर्ने भनेका थियौँ, बाई the way मिलेन त्यहाँ, किनभने हटसटको मेरो नियमित उसमा थिएन लिस्टिङमा होइन।
हजुर, मिलेन। हजुर हजुर
त अब त्यो पछि म तपाईँलाई भनौँ इन्भेस्टिगेसन गर्न थालेँ र गरेपछि एकदमै चासो भयो होइन।
हजुर हजुर
र त्यसको कारण थियो तपाईँको दोस्रो एकल एल्बम यो मायालु आभास, जसमा तपाईँले युगल गीतहरू गाउनुभयो, त्यो पनि भोइस किङसँग मिलेर होइन। त भनेपछि यो रबिन शर्मा दाईसँग मिलेर जुन गीत गाउनुभयो नि, त्यो बाजी मारेकी लेडी यहाँ आएर with Rabin Sharma duet vocal, so what is all this things, क्या कसरी मिल्यो यो सबै तारतम्य होइन?
हजुर।
यो बडा गजब लाग्छ क्या होइन।
रबिन सरसँग मेरो म 14मा यहाँ सिफ्ट गरेको काठमाडौँ होइन, 2014मा, 3 years back.
2014मा just 3 years back, 3 years back, त्यो बुझौँ न।
हजुर, अनि हजुर, अनि कृपा अनप्लग्डको सेटमा है रिहर्सल गर्दाखेरि सरसँग भेट भएको थियो।
ओके राइट,
अनि त्यतिखेर सरले भर्खर उहाँको एल्बम रुमानी बतास, सायद रुमानी बतासको है त्यो गरिराख्नु भएको थियो।
हो गर्नुभएको थियो।
अनि त्यो चाहिँ पुष्कर पराजुली सर, डाक्टर पुष्कर पराजुली होइन। हजुर हजुर हजुर।
Who is Pushkar Parajuli actually, तपाईँले बुझाउनु पर्दा उहाँ को हुनुहुन्छ?
उहाँ चाहिँ अब उहाँको पेसाको हिसाबले चाहिँ उहाँ चाहिँ प्रोफेसर हुनुहुन्छ होइन, नर्थ बेङ्गल युनिभर्सिटीको नेपाली डिपार्टमेन्टको प्रोफेसर।
ओ नेपाली डिपार्टमेन्ट, तर इभन दो म्युजिकमा त उहाँ त फेरि भयङ्कर पारङ्गत हुनुहुन्छ।
यस, हजुर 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 हजुर। अनि उहाँ चाहिँ त्यो भन्छ नि, अब म्युजिक चाहिँ अब के भन्नु, म्युजिकले कसैलाई नै छोड्दैन, म्युजिकको भूतले होइन, त्यो चिजै यस्तो हो है।
त्यो हो हो
अनि सर त सरको घरमा गयो भने आफूले एकदम पर्फेक्टली बजाउन नसके पनि सबै बाजाहरू पाउनुहुन्छ कि तपाईँले, एकदमै प्यासनेट हुनुहुन्छ सर होइन, स्टडी गर्नुहुन्छ।
हो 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 हो,
अनि लिरिसिस्ट त उहाँ त एकदमै हजुर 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 हजुर।
तर अलि अमेच्योर, प्रोफेसनली हुनुहुन्न। हो,
अनि उहाँसँग मेरो राम्रो सम्बन्ध थियो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ यो जुन चाहिँ तिमी नहुँदा भन्ने गीत एउटा बनिएछ, अनि मेरो र रबिन सरको भोइसमा रेकर्ड गर्ने इच्छा जाग्यो होइन। अनि उहाँले मलाई पनि भन्नुभयो, मैले एउटा गीत गरेको छु, हेर्नु नि कस्तो हुन्छ तिमी र सरको भनेर भन्नुभयो होइन। अनि हामीले यो गीत गऱ्यौँ, गरिसकेपछि यति मन पराउनु भयो सबैजनाले होइन कि अब चाहिँ एल्बमै गरिदिउँ न त, let's do an album भन्ने भयो त्यो।
कुरै कुरामा सबै कुरा मिल्दै गयो,
हजुर हजुर हजुर, डेभलप भयो, हजुर, मिल्दै गयो। अनि हामीले त्यही भएर यो 5वटा गीतको एउटा एल्बम बनायौँ।
बनायौँ।
हजुर
त्यसपछि अब उहाँले फिडब्याक कस्तो दिनुभयो त तपाईँलाई? सो उहाँले जस्टिफाई गरेको thank you very much Banika भन्नुभयो, खुसी हुनुभयो, is very happy कि के?
हजुर। रबिन सर, हजुर, रबिन सर त एकदमै खुसी हुनुहुन्छ है। अनि म त हजुर हजुर समहाउ अब आफ्नो कमी कमजोरी त आफूलाई थाहा भइहाल्छ होइन, तर पनि अब सरहरूले चाहिँ एकदमै राम्रो न्याय गर्नुभयो भन्नुभयो।
तपाईँले न्याय गरे जस्तो लाग्छ समहाउ? Sure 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 sure.
हजुर
होइन, अब यहाँनिर अचानक हेर्नुहोस् है, तपाईँको जब पदार्पण भयो त्यसपछि एउटा भ्याकेन्ट जस्तो भयो। अब यो दुई दुईवटा बाजी मारेकी गायिका, त्यताका श्रोताले त्यत्तिकै चाहना गर्छन्, एउटा टपर गायिका, विनर गायिका।
अब यी भारतमा जन्मिएकी गायिका भारतमा गएर यो सौन्दर्यताले यो बाजी मारिसकेपछि एज एउटा बलिउड सिङ्गर, एउटा कुनै हुन्छ नि एउटा राम्रो खालको सिङ्गर, टप सिङ्गर बन्ने त्यो इन्डियामा सङ्घर्ष गर्न छोडेर नेपालको यो बसाइलाई म कसरी लिउँ?
हजुर। त्यो चाहिँ हाम्रो भाषा है, सङ्गीतप्रतिको एउटा जुन चाहिँ चाह छ दार्जिलिङवासीको होइन, त्यो त्यहाँ तपाईँ गएर स्टडी गर्नुभयो भने है, मैले हजुर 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 हजुर
स्योर, होइन, let me be clear, एकछिन यो त्यता जान्न म, तर तपाईँले क्लियर गर्छु म, किनभने मैले अब शान्ति ठटाल, डेजी बराइलीदेखि लिएर बद्री दुर्गा खरेलदेखि लिएर अम्बर गुरुङलाई 2024 सालमा राजा महेन्द्रले ल्याएकोदेखि लिएर त्यसपछि उहाँले गरेका कुराहरूदेखि लिएर अमर दाईसँग कुरा गर्नेदेखि लिएर सम्पूर्ण कुराहरूको ज्ञात छ मलाई।
हजुर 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 हजुर
म मान्दछु दार्जिलिङ एउटा रुट हो त्यो, तर दार्जिलिङ रुट भए तापनि तपाईँको जब अर्ली स्टार्टिङमा त तपाईँ त त्यतातिर फर्किनु भएको थियो नि त होइन?
हजुर
तर अब अनायासै यो जीवनको बिच मोडमा 3 वर्ष 4 वर्ष अगाडि मैले के भन्न खोजेँ भने तपाईँबाट मैले धेरै एक्सपेक्ट गरेको क्या, एउटा ताज पहिरिएकी गायिका त्यहाँ पुगेर गर्नुपर्ने छोडेर यो नेपाल र नेपाली भाषाप्रतिको प्रेम कस्तो हो, कि यो अस्थायी हो कि स्थायी हो कि, अथवा फेरि पनि गएर त्यहाँ जोइन गर्न जाने हो कि, अथवा what is your purpose क्या?
हजुर।
एक्चुली तपाईँको लङ टर्म पर्सपेक्टिभबाट हेर्ने हो भने तपाईँको गायन यात्रालाई म कसरी अन्दाज गर्न सक्छु यहाँ?
लङ टर्म भनेको चाहिँ मैले चाहिँ अब एकदमै नेपाली सङ्गीतलाई नै समर्पित गरेको छु होइन। केही गर्नुपर्छ, आफूले सिकेको चिजहरू नेपाली सङ्गीतलाई दिनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ मेरो एउटा है।
तर पर्छ, तर बस्नु पनि त पर्छ।
हजुर हजुर, बस्नु पनि पर्छ हजुर, long term हजुर हजुर।
Long term, yes, त्यो
यस्तो होइन अब कि बलिउडमा कुनै दिन चान्स पायो भने अभियसली गर्ने हो, त्यो त गर्ने, त्यो त खुला छ होइन।
होइन, त्यो त सङ्गीतको लागि खुला छ। Music has no language.
कि यहाँ बसेर पनि मैले एउटा 2-3 महिना अगाडि एउटा हिन्दी गीत रिलिज गरेको छु होइन, किनभने there is no boundaries होइन त्यो त।
Okay, boundaries.
तर मैले चाहिँ स्थायी रूपले बस्ने चाहिँ यहीँ हो, नेपाली म्युजिकलाई नै केही गर्छु भनेर आएको हो।
ए ओके, तपाईँ नागरिक कहाँको?
नागरिक म इन्डियाकै हो, इन्डियाकै हो हजुर
इन्डियाको। भनेपछि तपाईँ नेपाली भाषी प्रवासी नेपाली, त्यसरी बुझौँ न होइन?
हजुर, नेपाली ज्यू। हजुर हजुर
अब अपर्च्युनिटिज फ्लो हुने कुरालाई लिएर हेर्ने हो भने because तपाईँसँग आर्ट छ हो, कसैले अब यहाँ फेरि विभिन्न किसिमको चिनजान यताउता हुन्छ।
हजुर
म अलिकति छोटो इक्जाम्पल दिन्छु, त्यो फर्स्ट अर्ली स्टेजबाट म भएको हुनाले let's talk about Milan Amatya.
हजुर।
उनले सिङ्गिङ कम्पिटिसन जितिन्, आसानबाट आइन्, उनको चर्चा परिचर्चा रह्यो, तर यो बानिका प्रधानको किन बुम आउट भएन अझ?
त्यो मिलनजी अलिकति अगाडि नै आउनुभएको होइन, अगाडि नै 5, 6, 7 वर्ष अगाडि नै आउनुभएको, अनि म आएको 3 वर्ष मात्रै भयो होइन।
हो, तैपनि तपाईँ ओके, देखाउन बाँकी छ।
अनि 3 वर्षमा अझै मेरो कतिवटा प्रोजेक्टहरू छ, त्यो त आउन बाँकी नै छ होइन। अनि यो फिल्डमा अलिकति टाइम लाग्छ, त्यो एउटा पेसेन्स चाहिँ हुनु पर्यो होइन।
ए ओके ओके, पेसेन्स छ है?
हजुर छ। अनि रातारात आउनै पर्छ भन्ने पनि कुनै त्यो कम्पल्सन छैन क्या।
छैन।
म चाहिँ एकदम आफूलाई चाहिँ के हुन रुचाउँछु भने म एकदम भाइरल पनि नहोस् है, बिस्तारै कछुवाको चालमा हिँड्न रुचाउँछु म चाहिँ होइन। अनि अहिलेसम्म त्यो चालमा हिँडेकोमा मैले जति पाएको छु म एकदमै सन्तुष्ट छु।
भनेपछि अब मैले यसरी बुझ्दा हुन्छ, अब तपाईँको करियर, लिभिङ र सेवा नेपाल र नेपालीकै लागि वा नेपाली भाषाकै लागि हुनेछ भन्ने हो।
अभियसली संसारभरिकै नेपालीहरूको लागि हो।
अनि बेङ्गली साथीहरूले खोज्यो भने नि
होइन, बेङ्गली साथीहरूले खोज्यो भने मैले बङ्गला पनि गीतहरू गाएको छु होइन, गाएको छु, म गाउँछु हजुर
गाउनुभएको छ, तपाईँ कोलकातामा आइडोल नै हुनुभयो, कुरै छोडिदिउँ न होइन एचिभमेन्ट त।
हजुर, बङ्गला गीतहरू पनि गाएको छु, अरू ल्याङ्ग्वेजहरू पनि गाएको छु। अहिले पनि जाँदाखेरि सिलगढीमा रेकर्डिङ्सहरू हुन्छ होइन।
स्योर स्योर, why not.
अनि
त तपाईँ त त्यता अझ बाजी मारे मान्छे हो, यहाँ बाजी मार्नु बाँकी छ नि होइन?
अब खै म त्यो बाजी मार्ने नमार्ने भन्ने चाहिँ अब म त्यसरी चाहिँ लिन्न म्युजिकलाई है।
होइन, तपाईँ जान त जानु हुँदो रहेछ, फेस त गर्नु हुँदो रहेछ, तर अब बानिकालाई गाह्रो भयो, कताबाट कसरी फेस गर्ने के जाने भन्ने कुरा गाह्रो त छ, तर पनि सिन्स अब तपाईँले भन्नुभयो म पेसेन्स राख्न सक्छु भन्ने कुरा, त्यसले जित दिलाउँछ।
हजुर हजुर हजुर। मैले बाजी तपाईँलाई एउटा तपाईँको कुरा काट्न चाहेँ होइन, बाजी भने यो एउटा त्यो म्युजिकलाई म त्यस्तो खालको कम्पिटेटिभ रूपमा म हेर्दिनँ होइन। जे होस् मैले त्यो बेलादेखि 8 वर्षदेखि अहिले सम्म जुन चाहिँ म्युजिक गर्न पाइरहेको छु, जुन चाहिँ होइन कन्टिन्युसन दिइरहेको छु, गर्न पाइरहेको छु, म खाली बसेको छुइनँ होइन।
ओके, ओहो, आज पनि साधना चल्छ?
that's great के होइन। त्यो चाहिँ अझ साधना चल्छ होइन, मैले काम गरिरहेको छु, काम पाइरहेको छु, गीत गाउन पाइरहेको छु, अनि त्यो नै सबैभन्दा ठुलो कुरा हो मेरो लागि। फेमस हुनु या अब गीत भाइरल हुनु त्यो ठुलो कुरा होइन।
होइन, look miss, sorry, are you married or not?
हजुर नो।
नो। मैले त्यही भन्न खोजेँ। सुन्नुहोस्, अब मैले के भन्न खोजेँ भने I'm also singer, somehow bathroom singer है। मैले जब यो पेसामा आएँ सबै कलाकारहरूसँग निकटतम सम्बन्ध हुनुपर्छ, किनभने हामीले सङ्गीतमा रोयल्टी पनि दिन्छौँ।
हजुर
तर आजको परिवेशको बारेमा म व्याख्या गर्छु, तर अहिलेको लागि भने रबिन शर्मा दाईसँग गाएको गीत म यो किन पनि यहाँ प्रस्तुत गर्दैछु भने मेरो सोचाइबाट हो, मायालु आवाज। किनभने अब त्यो बेलामा कुन मन्दिरमा जान्छौ यात्री, यी सब कुराहरू तपाईँलाई थाहा थियो, तिमी यसै लजायौ, उहाँका गीतहरू क्या, ऐनै ऐनाको रहेछ यो मेरो घर, होइन, कति मिठा मिठा गीतहरू गाउनुहुन्थ्यो, मिठो भोकल एकदम स्विट, होइन।
हजुर, यस, हजुर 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 हजुर
त रबिन दाईसँग यो गीत जुन तपाईँले गाउनुभएको छ, 5वटा यसमा तपाईँले स्वर दिनुभयो र तिमी नहुँदा यो गीत र समग्र प्याटर्नमा उहाँसँग गाउँदाखेरिको एक लाइन भन्नुहोस् न। सो यो सब प्रोजेक्ट कस्तो भयो तपाईँको लागि? आखिर शब्द र सङ्गीत त मैले भनिहालेँ कि पुष्कर पराजुलीको छ, तपाईँहरू दुईजनाको युगल भोकल,
हजुर हजुर। मलाई चाहिँ एकदमै रिफ्रेसिङ लाग्यो है यो जुन चाहिँ मायालु आवाजमा गीतहरू छ, एकदमै मायाको पोजिटिभ साइड्सहरूलाई है एकदमै त्यो लिएर लेखिएको गीत छ। अनि म्युजिकल्ली भन्दाखेरि पनि यसको एरेन्जमेन्ट पक्ष मलाई एकदमै मनपर्छ। अनि पुष्कर सरको जुन चाहिँ शब्द अनि सङ्गीत छ सिम्पल तर एकदम सिम्पली the best भन्छ नि एक लाइनमा,
त्यो त कुरिरहेको। अनि एक्चुअली this is your pattern of singing, म यसरी बुझ्न सक्छु कि this is just a one part, small part, के भन्नुहुन्छ?
हजुर स्मल पार्ट भन्दा हुन्छ।
हो, भनेपछि तपाईँ भर्सटाइल सिङ्गिङ गर्न मन पराउनुहुन्छ।
हजुर हजुर हजुर,
So let's go for this music. अब यसमा जाउँ। यसमा मैले देखाउन खोजेको कुरा बुझ्नुभयो होला यहाँले श्रोता कि बानिकासँगको अन्तरङ्ग यो एकदमै नौलो होइन, किनभने बानिकाको त्यो ट्यालेन्टलाई नै लिएर प्रोत्साहन दिँदै आएको रेडियो कान्तिपुरले करिब एक वर्ष अगाडि नै उहाँ भइसक्नुभयो हटसटको रूपमा, आज यहाँ उपस्थित हुनुहुन्छ। सो अब उहाँको समग्र एज अ होल पेरिफेरी हामी बुझ्ने प्रयास गर्दैछौँ। So let's go for this number र त्यसपछि हामी आउनेछौँ कमर्सियल ब्रेकपछि। Stay with us. All right, welcome back after that commercial break. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता, ग्ल्याम एन्ड गफ गोइङ स्ट्रङली। आज हामीसँग एकदमै इनबर्न ट्यालेन्ट, एक विशेष गायिका जसले रियालिटी सोजमा पनि विनर भएर बाजी मारेर इन्डियामा र त्यत्रो भिडभाडबाट पनि नेपाल र नेपालीको माया लागेर यो माटोको, आफ्नो भाषाको, आफ्नो संस्कृतिको उहाँ यहाँ आएर केवल 3 इयर्स ब्याक उहाँले जुन सङ्घर्ष गर्दै हुनुहुन्छ, यसको क्रममा भनौँ करिब 10-11 महिना जति अगाडि उहाँ हटसटको रूपमा पनि रहिसक्नु भएको छ। बाई the way, हटसटको समग्र प्रतिक्रिया कस्तो रह्यो बानिका?
एकदमै एकदमै राम्रो होइन। उहाँहरूले मेरो लिसनर्सहरूले धेरै मेसेज गर्नुभएको थियो होइन, एकदमै तपाईँको भोइस राम्रो रहेछ, डिजर्भिङ क्यान्डिडेट हो तपाईँ, तपाईँ अगाडि आउनुपर्छ होइन, त्यस्तो भनेर अझ हाम्रो श्रोताहरूले चाहिँ अनि मलाई श्रोतासम्म पुग्नलाई चाहिँ धेरै मद्दत पुगेको थियो हटसटले चाहिँ।
ओके, हाम्रा श्रोताले राइट, भनेपछि you're happy अहिले जे यति प्रतिक्रिया पाउनु भएको छ, होइन?
हजुर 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 हजुर
अब एउटा एकदमै सर्टमा है, सबैलाई जगजाहेर भएको कुरा हो, नेपाली साङ्गीतिक क्षेत्रमा पाइरेसी छ, अब अहिले तपाईँको एल्बम सेल हुँदैन, अनि म तपाईँलाई त्यति युट्युबमा पनि प्रेजेन्स तपाईँको त्यति धेरै देख्दिनँ, पेस त अझ एकदमै ढिलो नै छ जस्तो लाग्छ मैले तपाईँको, slow and steady wins the race भन्ने कुरा आफ्नो ठाउँमा होला, होइन?
हजुर हजुर।
त अब यो कुरा गर्दा आजको दिनमा महिला गायिकालाई एउटा च्यालेन्जको कुरा गर्दा नि, जस्तो एल्बम सेल नहुने परिप्रेक्ष्यमा तपाईँको इन्कम, तपाईँले सस्टेन गर्नुपर्ने वातावरणहरू र यहाँ नेपालमा आएर म मेरो लिभिङ हुनसक्छ, म गर्न सक्छु, मैले त्यस्तो परिवेशहरू भेटेँ भन्ने जस्तो र त्यो लङ्गिटिभिटीको एउटा कुनै ठाउँ स्थान तय गरिसक्नु भएको छ या सङ्घर्ष जसोतसो जारी छ भन्ने हो? आजको दिनमा तपाईँलाई अप्ठ्यारो भएको छैन यो भिडमा सङ्घर्ष गरेर अगाडि जान र आफूलाई त्यो आइडेन्टिटी दिनको लागि प्योरली?
अब सङ्घर्ष बिनाको जीवन त के जीवन भन्नु है त्यो।
डेफिनेटली।
अनि त्यो छ अब एकदमै धेरै।
तर एज अ महिला गायिका
हजुर हजुर हजुर। जे होस् अहिले अब मैले 3 वर्ष अगाडि आएको होइन, अहिले पनि म नेपालको सबै श्रोताहरू समक्ष पुग्न सकेको छुइनँ होइन, तर अब it takes time होइन, किनभने मैले काम गरेको जुन चाहिँ गीतहरू छ अलिक अगाडि अझै मिडियामा आउन बाँकी नै छ होइन, रिलिज।
होइन, बाल्यकालबाट गीत गाएकी गायिका बानिका प्रधान, 30 वर्ष उमेर त गइसक्यो लगभग।
हजुर हजुर
म त तपाईँलाई सयौँ हिट नम्बर्स, सयौँ concert, really you deserve it.
होइन, हजुर
तपाईँका सोज क्या, तपाईँको त्यो गिमिक, त्यो स्वर, त्यो भोकल र आजको एक्जिस्टिङ परिवेशमा नेपाली गायिकाको भएको भोकल, त्यो कम्पेयर गर्दैछु म।
हजुर हजुर हजुर
त्यसअनुसार मैले होपफुल धेरै भएँ होला, बेग्लै कुरा छ, तर मैले तपाईँलाई ह्युज सफलताको चुचुरोमा देखेँ भने तपाईँले बिस्तारै जान्छु पनि भन्नुभएको
हजुर,
छ। वातावरण तयार गरिँदैछ, हुँदैछ, पोजिटिभ हुनुहुन्छ तपाईँ?
एकदमै एकदमै भइरहेको छ। हजुर, यो 2-3 महिनादेखि मेरो धेरै रिलिज भइरहेको छ होइन, तपाईँले युट्युबतिर चेक गर्नुहोला होइन, एकदमै राम्रो भ्युज पाइरहेको छु अनि सबैतिरबाट राम्रो रेस्पोन्स पाइरहेको छु होइन। अनि जुन कुरा त्यो 8 वर्षदेखिको 30 वर्षसम्म कुरा गर्नुभयो होइन, अनि त्यो चाहिँ अब हजुर हजुर, म नेपालमा जब उता त अब जुन चाहिँ नेपाली सोसाइटीमा छ मलाई सबैले चिन्नुहुन्छ होइन, सबै त्यहाँ मैले एउटा आफ्नो स्थान होइन
यस, ल भन्नु भन्नु, जस्टिफाई गर्नु।
अब उताको त कुरै नगर्नु, तपाईँ त you are queen, voice queen.
हजुर हजुर, तर अब हजुर हजुर, अनि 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 नेपाल आएको त जस्ट 3 वर्ष भयो नि त। यहाँ त मैले त फेरि जिरोदेखि सुरु गरेको हो नि त।
Right, exactly.
उताको स्ट्रगल र यहाँको अहिले अब मिलाउन मिल्दैन होइन, किनभने जबसम्म यहाँ आएको थिइनँ नेपालको श्रोताले मलाई सुनेकै थिएन होइन।
हो, तर अहिले त डिटरमाइन्ड हुनुहुन्छ नि।
अहिले त डिटर्मिन्ड छु होइन, मैले अब एकदम म लम्बा रेसको घोडा भएर जान्छु भन्ने त्यो डिटर्मिनेसन त छँदैछ होइन। अहिले मेरो अब भनौँ न त्यति धेरै सोजहरू नभए पनि तर 2014देखि म यहाँ सिफ्ट गरेको अहिलेसम्म मैले सिर्फ रेकर्डिङ मात्रै गरेर पनि म सर्भाइभ गरिरहेको छु। That means होइन, तपाईँले गेस गर्नु सक्नुहुन्छ मैले काम गरिरहेको छु, काम पाइरहेको छु होइन।
वाह वाह वाह, ग्रेट, स्योर स्योर स्योर, म ह्याप्पी भएँ। ओके, र काम गरिरहेको छु भन्नेमा त त्यो धेरै एभिडेन्स भइसक्यो।
अनि अरू काम पनि मैले गरेको छुइनँ। हजुर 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 हजुर
हामीले एल्बम पनि दियौँ, अघि रविन दाईसँग पनि सुनायौँ, रिभर्स, त्यसपछि अनि कन्फेसन भजन एल्बम
हजुर, यो त मेरो एल्बम्सहरू मात्रै भयो होइन, धेरै कलेक्सन एल्बमतिर पनि गाइसकेको छु, फिल्मसहरूतिर पनि आइरहेको छ अहिले।
गाइसक्नु भएको छ। र अब तपाईँ तयार पार्दै हुनुहुन्छ रहर, कतिवटा गीत, यो तपाईँको फिफ्थ एल्बम हो I believe होइन, तपाईँको एकल भोकलको, सोलो भोकलको 6वटा गीतहरू तयार भइसक्यो।
हजुर हजुर हजुर, यसमा मेरो 6वटा गीतहरू छ। हजुर, अलमोस्ट अब 2टा गीतको फाइनल हुन बाँकी छ होइन, मिक्सिङमा छ।
एउटा एक्सक्लुसिभली दिनुभयो, I am very happy. आज यो ग्ल्याम एन्ड गफ कार्यक्रमबाट गुन्जने भयो तपाईँको एकदम एक्सक्लुसिभली, र यो गीत हामीलाई दिनुभएको छ, न्यू गीत मान्छे नै हुँ।
हजुर हजुर हजुर
सो अब यसमा सङ्गीत देखेँ दिनेश सुब्बा, बादलको घुम्टोले इलाम बजार छोपिँदा, my goodness, एकदम रमाइलो दाई, प्रिय दाई हुनुहुन्छ मेरो। यहाँ आउनुभयो होला, प्रायः भेट्नुहुन्छ मलाई धेरै।
हजुर
उहाँले मेरो गीत शब्दमा पनि सङ्गीत रच्नु भएको छ र अहिले हङकङ बस्नुहुन्छ।
हजुर हजुर
शब्द यसमा राखी गौचनको, यो कसरी संयोग जुर्यो दिनेश दाईसँगको, दिनेश सुब्बा सङ्गीतकार, त्यस्ता भेटरन सङ्गीतकारसँगको?
हजुर। म चाहिँ जब यहाँ सिफ्ट भएँ 14मा होइन, अनि हाम्रो गीतकार भावेश भुमरी दाईको चाहिँ उहाँसँग एकदमै राम्रो हुनुहुँदो रहेछ होइन।
ओ यस यस, ए ओके,
अनि उहाँकै एउटा गीत गर्ने क्रममा चाहिँ अनि सरसँग मेरो भेट भयो होइन। त्यतिखेर सर यहाँ काठमाडौँ आउनुभएको थियो, अनि मैले मेरो गीतहरू पनि सिडीमा हालेर दिएको थिएँ सरलाई होइन। अनि हङकङ गइसकेपछि सरले सुन्नुभयो, अनि एकदमै सुरुमा चाहिँ अलिकति एभरेज लागेको थियो अरे होइन।
के भन्नुभयो? जसै जसै मेरै जस्तो हाल भएछ।
हजुर, होइन ठिकै रहेछ, हजुर ठिकै रहेछ, राम्रो रहेछ भन्ने, तर अब राम्रो रहेछ भन्ने चाहिँ त्यस्तो चाहिँ सोच्नु भएको थिएन अरे होइन। अनि पछि एउटा जितकर्ण राई दाईको, उहाँ हङकङै बस्नुहुन्छ होइन, उहाँको गीत गर्ने क्रममा चाहिँ मिरमिरेमा भन्ने एउटा गीत छ, अनि त्यो चाहिँ दिनेश सुब्बा सरको होइन, बानिकालाई दिनुपर्छ भन्ने क्रममा चाहिँ अनि जुन मैले त्यो भोकल हालेर यहाँबाट पठाएँ, अनि दुवैजना पुरा रुनु भएको थियो अरे क्या।
हजुर हजुर, ओके, हो,
त्यतिखेर त ठिक्कै हाम्रो श्रीकृष्ण श्रेष्ठ दाईको निधन भएको थियो।
ओ ओ यस यस यस, निधन भएको थियो त्यो बेलामा, म सम्झन्छु।
हजुर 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 हजुर। अनि त्यहाँदेखि चाहिँ हजुर 2-3 वर्ष अगाडिकै कुरा हो।
त्यो पनि धेरै भएको छैन, त्यही 2-3 वर्ष अगाडिकै कुरा हो।
अनि त्यसपछि चाहिँ सर एकदमै इम्प्रेस हुनुभएछ, अब ऊभित्र चाहिँ धेरै कुराहरू छ भनेर चाहिँ।
राइट,
अनि त्यसपछि हामी कन्टिन्युसली कामहरू गरिरहेको छौँ।
पक्का पनि अब उहाँ हुनुपर्ने हो भनेर हो। अब यो इम्प्रेसनको क्रम त अब मसम्म आइपुगेको छ, तर ठिक छ, दिनेश दाई गीत बजाउनु पाएँ, निकै खुसी लाग्यो।
हजुर,
अहिलेको लागि एक्सक्लुसिभ श्रोता, मैले भनिहालेँ, बानिका प्रधानको समग्र सेरोफेरोको एउटा साँच्चै भन्ने भने त कोर्ट मार्सल हुँदैछ यहाँ, एउटा पोस्टमार्टम हुँदैछ। त्यसैले उहाँको अब म प्रयास गर्दैछु जस्टिफाई गर्ने। So let's hear this number, जुन एक्सक्लुसिभली नयाँ हो, उहाँको पाँचौँ एल्बमको लागि तयार पारिएको, र पाँचौँ एल्बम उहाँको रहनेछ रहर। कहिले आउँछ? दसैँ ताका आउँछ या अलिक टाइम लाग्छ?
अलिकति टाइम लाग्छ होला।
टाइम लाग्छ, ठिक छ, ठिक छ, we will wait.
हजुर
अब ठिक छ, अहिलेको लागि enjoy this number. So Banika Pradhan, time is finished. अब almost we are running out of time भन्दा पनि there is no time होइन। ल अब मलाई यति मात्रै भनिदिनुहोस् अन्तिममा जहाँ जाँदै, तपाईँको श्रोताको लागि, तपाईँको इन टच रहनको लागि तपाईँले के फ्यान मेल एड्रेस दिन चाहनुहुन्छ? तपाईँ युट्युबमा अथवा फेसबुकमा वा केही तपाईँको सेल नम्बर अथवा केही जसले केही तपाईँलाई सजेसन दिन चाहनुहुन्छ, र तपाईँ पालै पालो आलो पालो गरिरहनुहुन्छ आफ्नो, किनभने त्यहाँ तपाईँ भोइस क्विन भइसकेपछि हिमालयन आइडल र त्यसै गरी भोइस अफ बेङ्गलमा खोजमा कोलकातामा, त्यसपछि तपाईँ ओहोरदोहोर भइरहन्छ कि अब नेपालकै कन्टिन्युटी दिनुहुन्छ अथवा के हो, यो फाइनली भनिदिनुहोस्।
हजुर
त्यसपछि हामी एउटा तपाईँको आइटम नम्बर जसलाई तपाईँले सकारात्मक लिनुभएको छ, खुसी लाग्यो। एकजना गायिकालाई भन्दाखेरि उहाँले अलिक किचेको हुनुभएको थियो, तर आइटम नम्बर is the एउटा विशेष नम्बर हो यो होइन।
हजुर।
त्यसैले पनि त्यसलाई त्यो मुख खुम्चाउनु जरुरी छैन। राम्रो प्रतिभाशाली कलाकारले कालीप्रसाद बास्कोटासँगको यो छोटो अंश सुनाउने प्रयास गर्नेछु। ल भन्नुहोस् क्विक फ्लिपमा कि तपाईँको एड्रेस के होला हाम्रो आफ्नोहरूलाई
मलाई चाहिँ फेसबुकमा है, फेसबुक पेजमा बानिका प्रधान भनेर तपाईँहरूले खोज्न सक्नुहुनेछ है। मलाई रेस्पोन्स गर्छु होइन।
रेस्पोन्स गर्नुहुन्छ? युट्युबमा
युट्युबमा पनि बानिका प्रधान भनेर गर्नुभयो भने गीतहरू धेरै छन् होइन त्यसमा।
गीतहरू छन्,
अनि मेरो इमेल आइडी banimusic@gmail.com है, त्यसमा पनि मलाई हजुर उहाँहरूले मेसेज गर्न सक्नुहुन्छ।
म गर्न सक्नुहुन्छ। भनेपछि तपाईँको यात्रा, मलाई थाहा भइसक्यो, तपाईँ एकदम गाढा रूपले लाग्नु भएको छ, मैले अब भन्नु पर्दैन।
ज्यू।
तर या त ओहोरदोहोर हुन्छ या कन्टिन्युटी यसैमा हुन्छ
अब अहिले चाहिँ धेरै जस्तो चाहिँ अब नेपालमै छु होइन, अनि उता भ्याकेसनहरूमा जान्छु होइन, अनि त्यतिखेर भ्याकेसनमा जाँदाखेरि उताको काम पनि सिध्याएर आउँछु।
नेपालमै? ग्रेट। स्योर। उताबाट त तपाईँलाई छोड्नेवाला छैनन्, किनभने त्यहाँ प्रुभ गरिसक्नुभयो तपाईँले होइन, रियालिटी सिङ्गिङ स्टार भएर।
छैन, हजुर हजुर।
अल राइट, त अब भने यही गीत एउटा ग्याङ्स्टर ब्लुज जुन उहाँको रिलिज भइसकेको फिल्मको गीत हो र बिस्तारै उहाँको जुन एउटा पेसमा अगाडि बढिरहेको छ त्यो पनि वन्डरफुल छ। गीतको छोटो अंशका साथमा प्राविधिक सहयोगी साथी नवराज भण्डारीलाई हार्दिक धन्यवाद दिँदै म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and have a wonderful day. र याद गरौँ श्रोता कि नेपाली सङ्गीत र स्रष्टालाई माया गरौँ, स्पेसली जसले धेरै सम्भावना बोकेका हुन्छन्। Thank you very much.